With Subas Agam.
ध्यान भनेको के हो त? ध्यान भनेको केवल ज्ञान, केवल द्रष्टा बन्नु, केवल द्रष्टा बन्नु, हैन? अब जस्तो मैले ध्यान गरिरहेको छु, म के बस्छु त भन्दाखेरि ओशोले एउटा शब्द प्रयोग गर्नुहुन्छ, वाचर इन the hill, हैन? डाँडामा म आरामसँग बसिरहेको छु, हैन? त्यहाँ चरा पनि उड्या हुन्छन्, हैन? हवाईजहाज पनि उड्या हुन्छ, बादल पनि चल्या हुन्छ, हावा पनि चल्या हुन्छ, मानिस पनि हिँड्या होलान्, अनेक प्रकारका त्यहाँ गतिविधिहरू हुन्छन्। तर म चाहिँ के छु त भन्दाखेरि म केवल वाच मात्रै छु, म केवल द्रष्टा मात्रै छु, हैन?
द्रष्टा।
ध्यान भनेको त्यही नै हो। त्यसै गरी अब हिलमा उभिरहेको व्यक्तिले, हिलमा बसेको व्यक्तिले जब सबै कुराको अवलोकन गर्छ, वाच गर्छ, त्यसै गरी ध्यान गर्ने व्यक्तिले आफ्नो काया चित्त क्षेत्रमा भएका उथलपुथलहरूलाई पनि केवल वाच गर्नुपर्छ, केवल वाच। त्यसमा कुनै पनि प्रकारको प्रतिक्रिया गर्नु हुँदैन। मिठो भयो भन्दैमा, एकदमै आनन्द आयो भन्दैमा उफ्रिनु पनि हुँदैन, हैन? र एकदमै कष्टकर भयो भन्दैमा चाहिँ नि आत्तिनु पनि हुँदैन। त्यसलाई एकदमै एउटा भन्छ नि द्रष्टा भावले, साक्षी भावले, समता भावले, अथवा भगवान बुद्धको शब्द छ एउटा उपेक्षा भावले। उपेक्षा भन्नाले इग्नोर गर्ने होइन कि, हैन, आउँछ जान्छ, हैन, सकियो नि। अब हामी बाटोको किनारामा बसेका हुन्छन्, कति गाडी गुडिरहेको हुन्छ, सबले हामी समाउनु त जाँदैनौँ नि त। हो, त्यसै गरी काया चित्तको क्षेत्रमा जे जे अनुभूति हुन्छ होस् न, के फरक पऱ्यो त, म त्यसमा प्रतिक्रिया गर्दिनँ, त्यसलाई म भोक्ता बनेर म त्यसलाई चाहिँ नि भोग्दिनँ, म कर्ता बनेर म गर्दिनँ, हुन्छ त होस् न, जाओस् भनेर उसले चाहिँ नि केवलम छोडिदिने हो, केवल छोडिदिने हो, केवल द्रष्टा बन्ने हो। हो, द्रष्टा बन्दै बन्दै जाँदाखेरि यो चित्त र कायाको धर्म, हैन, यसको स्वभाव कस्तो छ भन्दाखेरि निरन्तर परिवर्तनशील हुन्छ। अहिले भर्खरै एउटा अनुभूति भएको छ, एकछिन पछाडि अर्को अनुभूति हुन्छ, कुनै बेला बिना अनुभूति पनि हुन्छ। गर्दै गर्दै त्यो भित्रको रूपान्तरणको प्रक्रिया सही दिशामा चल्छ, हैन। एक दिन हुनसक्छ गुरु नै त्यो व्यक्तिले पाएन भने पनि यदि उसले सही दृष्टिकोण, हैन, जसलाई विद्या भनिन्छ नि, अविद्या होइन कि विद्याले भरिएको दृष्टि, सम्यक दृष्टि, सम्यक दृष्टिको साथमा उसले आफ्नो काया र चित्तमा हुने उथलपुथलको अवलोकन गर्यो, त्यसको दर्शन गर्यो भनेदेखि त्यसले पनि उसलाई निर्वाण सत्यसम्म पुर्याउन सक्छ। दुई प्रकारका साधक साधिकाहरू हामी पाउँछौँ। एउटा चाहिँ गुरुको पछि नै लागेर त्यसलाई चाहिँ नि सिकेर गर्ने, हैन, भगवान बुद्ध जस्तो, ओशो जस्तो व्यक्ति पनि पाउँछौँ, हैन। उनीहरू चाहिँ के गरे, उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँहरूले खोज्नुभयो क्या, आफ्नो जानुभयो, हेर्नुभयो, त्यहाँ छैन, त्यहाँ छैन, त्यहाँ छैन, हैन। त्यसले उहाँले के गर्नु भन्दा खोज्नुभयो क्या, पुरै आफूले खोज्नुभयो, हैन। अब त के खोज्दा खोज्दै के पाउनुभयो त भन्दाखेरि हेर, शरीर र कायाको क्षेत्रमा जे पनि हुन्छ त्यसमा प्रतिक्रिया गर्ने होइन, मनमा जे कुरा आउँछ त्यसमा प्रतिक्रिया गर्ने होइन, त्यसमा समता राख्ने हो, त्यसमा शान्त हुने हो, त्यसमा द्रष्टा बन्ने हो, हेर्ने हो। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै जो हामीभित्रको शुद्ध चैतन्य हेर्नेवाला जो छ हो, त्यसको उदय हुन्छ, त्यसको जन्म हुन्छ। अनि त्यो व्यक्ति हेर्नेवाला भइहाल्यो। अनि मृत्युलाई पनि हेर्छ उसले, जन्मलाई पनि हेर्छ। मृत्यु पछाडि कोही त्यस्तो व्यक्ति जो चाहिँ निर्वाण सत्यमा पुगेको भए उसलाई जन्मको पनि हेक्का हुन्छ नि त। सर्वत्र उसको अब त्यो चित्तले चाहिँ नि जानकारी राख्छ, हैन। त्यसमा जानकारी मात्रै राख्ने हो, आइया आथु नगर्ने, अनि फेरि त्यसलाई ट्रिगर गर्ने गरिकन अरू छेडखान पनि नगर्ने, हैन। त्यसमा शान्त भएर बस्ने। अब प्राणायामको कारणले गर्दाखेरि त्यो उदय व्यय, हैन, जो त्यो खालको भएको छ भनेदेखि फेरि अरू प्राणायामले छेडखान गर्ने होइन, आरामसँग बस्ने, हेर्ने, हेर्ने, हेर्नु नै ध्यान हो।
अनि हेरिरहँदा यो चाहिँ त्यो हेरिरहँदा यो अनित्य हो भन्ने खालको भाव, जस्तो गोयन्काजीले भन्नुहुन्छ नि, कुनै पनि खालको उदय व्ययलाई चाहिँ यो अनित्य हो, अनित्य हो, अनित्य भएन भन्नुहुन्छ नि, त्यो अनित्य हो भन्ने या त्यो पनि नभन्ने?
सती। हजुर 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 हजुर, होइन, यस्तो छ, त्यो त अनुभूतिमै आउँछ नि, होइन। कुनै पनि चिज जस्तो जस्तो
हुन पनि फेरि सबै अनुभूति अनित्य त हो नै।
अब जस्तो अहिले हाम्रो भेटघाटमा हाम्रो मन चङ्गा भएको छ, होइन, हामी आहा प्रफुल्लित छौँ नि त। अब यो सधैँ त रहँदैन नि। भराङ तल झर्ना साथ फेरि हाम्रो मनोदशा परिवर्तित भइदिन्छ। बजारमा जान साथ त्यहाँ त्यहाँ प्याँ प्याँ हर्न सुन्न साथ इरिटेसन, चिडचिडाहट हुन्छ नि त। भनेपछि यहाँको भावदशा त्यहाँ रहँदैन, त्यहाँको भावदशा त्यहाँ रहँदैन, भने त्यो निरन्तर परिवर्तन त छ नि त। जब हामी निरन्तर कायाको हैन, मनको क्षेत्रमा जब हामी अवलोकन गर्छौँ, त्यसलाई जस्ताको तस्तै जब हेर्छौँ, त्यो त हामीलाई जानकारीमा आइहाल्छ नि, त्यो त अनित्य हो, अहिले छ एकछिनपछि छैन भने थाहा भइहाल्छ नि त। जो ध्यान गर्न बसेका एकदमै मैले चाहिँ मलाई आनन्दै आनन्द आउँछ भनेर जो भन्छन् नि, तिनीहरू पनि त घरमा गएर केटाकेटीको चाहिँ होमवर्क गराउनु पर्दाखेरि हैन, घर व्यापार गर्नु पर्दाखेरि तिनीहरू पनि त फेरि आनन्दबाट झर्छन् नि त। कसरी नित्य भयो त? भएन नि त। हो, अब त्यो चाहे प्रीतिपूर्ण चाहे कष्टपूर्ण जुनसुकै अनुभूति होस्, त्यसलाई ठिकसँग हेऱ्यौँ भनेदेखि त्यो त हाम्रो जानकारीमा आउने, हामीलाई बोध हुने चिज नै हो अनित्य बोध। त्यसलाई मनले चाहिँ भनिरहनु पर्दैन कि, त्यो आइ नै हाल्छ। जस्तो सास आउँछ जान्छ, त्यसै गरी अनुभूति पनि आउँछ जान्छ। अनि त्यसलाई चाहिँ नि हेरेन, ठिकसँग हेरेन भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि सम्वर्धन हुन्छ, त्यो एकुमुलेसन हुन्छ कि हैन। जस्तो पीडालाई मैले चाहिँ नि भोक्ता भावले कति मलाई मात्रै कष्ट भएको, त बर्बाद भयो भन्यो भनेदेखि त्यो चाहिँ झन् बढ्ने सिलसिला सुरु हुन्छ। अनि जो सुखद अनुभूति हुन्छ, आहा भनेर एकदमै बसेर त्यसलाई हेर्न थाल्यो भनेदेखि त्यो सुखद अनुभूति चाहिँ नि के हुन्छ त, फेरि त्यो सम्वर्धन हुँदै जान्छ, बढ्दै जान्छ। त्यसले व्यक्ति चाहिँ नि एउटा अवस्थामा त पुग्छ, तर त्यो पनि अब एडभान्स लेभलको मेडिटेटरको लागि त्यो पनि बाधा हुन्छ। अन्त यसरी अब साधना गर्दै गइसकेपछि, ध्यान गर्दै गइसकेपछि जो अनुभूति हुन्छ नि, अब त्यो अनुभूति मन नपर्ने अनुभूति पनि हुनसक्छ, अप्रिय पनि हुनसक्छ र प्रिय पनि हुनसक्छ। त्यही प्रिय अनुभूतिलाई ध्यान गर्ने मान्छेहरू चाहिँ आनन्दको अनुभूति भन्नुहुन्छ र मलाई आनन्द आइरहेछ, आनन्दको खोज गर्नुपर्छ भनेर बार बार शिविरमा पनि त्यसैको खोजी गर्दै पुग्ने हो हैन। तर एउटा कुरो हामीले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि, चाहे कष्टकर अनुभूति होस् चाहे त्यो प्रीतिकर अनुभूति होस्, त्यो दुवै अनुभूति चाहिँ नि मन र शरीरको क्षेत्रमा हुने अनुभूति हो हैन। अब ती अनुभूतिको स्वभाव के हुन्छ त भन्दाखेरि इम्पर्मानेन्ट हुन्छ, अनित्य हुन्छ। अब अहिले भर्खरै छ आनन्दको अनुभूति, अब 7 दिनलाई ध्यान केन्द्रमा गएर ध्यान गर्दाखेरि आनन्दको अनुभूति भयो हैन, त्यति यहाँ त भयो, फर्केर आएपछि त फेरि गयो हैन। हुँदाखेरि अब त्यो किनकि त्यसको स्वभाव नै अनित्य थियो। ध्यानले जे पनि अनुभूति दिन्छ त्यो अनुभूतिमा व्यक्ति अड्किन हुँदैन। त्यो अनुभूतिलाई आलम्बन चाहिँ गर्नुपर्छ हैन, त्यसलाई चाहिँ पक्र्नु चाहिँ पर्छ, थाहा चाहिँ पाउनुपर्छ, त्यसको स्मृति अथवा त्यसको अवलोकन चाहिँ हुनुपर्छ। तर त्यो नै अन्त्य हो भनेर बस्यो भनेदेखि चाहिँ फेरि गाडी फस्छ। त्यो जुन अनित्यको जगत हैन, जो कायाको जगत छ, चित्तको जगत छ, त्यो जगतको साधना गर्दै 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 अनि व्यक्ति चाहिँ नित्यमा पुग्ने हो हैन। एकैचोटि नित्यमा पुग्यो भनेदेखि उसको चाहिँ नि नित्य झुटो हुन्छ। जस्तो चाहिँ साधनामा आकाशको साधना हैन, प्रकाशको साधना, ओंकार नादको साधना गराइन्छ नि, त्यो चाहिँ नि कस्तो साधना हो त भन्दाखेरि एकैचोटि 2-4 दिनकै भित्रमा मान्छेलाई चाहिँ नि ल आँखा बन्द गर, भित्र जाऊ, आकाश हेर, प्रकाश हेर अथवा भित्रको आवाज सुन भनेको अवस्था हो त्यो। एकैचोटि नित्यमा पुर्याउनु खोजेको हो। तर यो कुरो हामीले बिर्सिन्छौँ कि त्यो नित्य र यो हाम्रो यो क्षेत्र जुन काया चित्त क्षेत्रको बिचमा बडो ठुलो खाडल छ। हाम्रो जो पूर्व संस्कारहरू भयो, हाम्रो जो चाहिँ नि हाम्रा पाप कर्महरू, हाम्रा पुण्य कर्महरू आदिको जो भण्डार छ, अचेतन हैन छ नि त, हो त्यसले मार खान्छ, त्यसले चाहिँ नि ढालिदिन्छ। अब व्यक्ति समाधिमा गयो भनेर चाहिँ नि हामी भन्छौँ, तर फर्केर आउँदाखेरि उस्ता जस्ताको तस्तै हुन्छ। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो कि हामी चाहिँ नि यहाँ बडो पीडामा छौँ, सन्तापमा छौँ, ब्याङ्कको ऋण छ, श्रीमान श्रीमतीको झगडा छ, कहीँ पनि सफलता छैन, बाइचान्स एउटा हवाईजहाजको टिकट किनेर हामी आकाशमा उड्यौँ होइन, बादलमाथि हवाईजहाज पुग्यो, त्यहाँ पुगेपछि त हामी सबैबाट छुट्यौँ नि त, ब्याङ्कको लोन पनि छैन, श्रीमान श्रीमतीको झगडा पनि छैन, संसार केही पनि छैन, एकछिनलाई त ढुक्क भयो नि त। हो, त्यो त्यसैलाई चाहिँ असम्यक समाधि भनेको त्यही हो, असम्यक साधना भयो त्यो होइन। तर त्यो जब प्लेन ल्यान्ड गर्छ पछि त ब्याङ्क पनि पछि लाग्छ, झैझगडा पनि सुरु हुन्छ, जहाँको त्यहीँ हुन्छ नि त। हो, त्यो कुरा बुझ्नुपर्छ कि साधनामा यो अनित्य बोध यो जुन छ नि, हाम्रो कायामा हुने चाहिँ जो अनुभूतिहरू छ त्यो अनुभूतिको निरन्तर बोध भइराख्नुपर्छ, ताकि तिनीहरूको निर्जरा हुने क्रम जारी रहोस् र एक दिन निर्जरा होस् र म चाहिँ नित्यमा पुगौँ। एकैचोटि नित्यमा पुग्दैन। यहाँ चाहिँ 3 दिनको कार्यक्रम गराएर, 5 दिनको कार्यक्रम गराएर नित्य देखाइदिने, कुण्डलिनी जागरण गरिदिने भन्नुहुन्छ।
अब त्यो चाहिँ नि सद्धर्मको साधना चाहिँ होइन। त्यो चाहिँ नि भनौँ न एक प्रकारको मान्छेलाई लट्ठ पार्ने, रमाइलो गरिदिने, नचाइदिने, हँसाइदिने, मनोरञ्जन गराइदिने प्रक्रिया मात्रै हो। त्यो चाहिँ नि मनोभञ्जन चाहिँ होइन। उसलाई चाहिँ नि निर्वाण सत्यसम्म पुग्नको लागि गरेको सहजीकरण होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको व्यक्ति जसले चाहिँ नि स्वसाधना गरेर अनुभूतिहरू प्राप्त भएको छ, उसले चाहिँ नि तिनीहरूलाई यथाभूत हेर्ने कलाको विकास गर्नुपर्छ। त्यसमा प्रतिक्रिया गर्नु हुँदैन, त्यसलाई राम्रो नराम्रो भन्नु हुँदैन।
अनित्यताको अनुभूति एकातिर र अर्कोतिर फेरि वर्तमानमा जिउनु, यो वर्तमानमा जिउने, वर्तमानलाई इन्जोय गर्ने, वर्तमान समयमा रहने भन्ने जुन कुरा पनि फेरि ध्यानमा आउँछ नि, यो कुरा के हो?
हजुर हजुर। वर्तमानमा वर्तमान भन्नाले अब के को वर्तमान त होइन, यो बडो कठिन चिज छ कि। अब जस्तो वर्तमानमा केलाई समाउने त, सासलाई समाउने कि होइन, शरीरलाई समाउने कि होइन, कुनै न कुनै कुरालाई आलम्बन त गर्नु पऱ्यो नि होइन। भनेपछि वर्तमानमा जिउने सुन्दर के भन्छ शैलीहरूमध्येमा, आलम्बनहरूमध्येमा एउटा सास हो। सासप्रति हामीले बार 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 चाहिँ नि हाम्रो होस लग्यौँ भनेदेखि सासले हामीलाई वर्तमानमा ल्याइदिन्छ। किनकि सास भनेको चाहिँ वर्तमानमा चल्छ नि त। अतीतको सासलाई हामीले हेर्न सक्दैनौँ, भविष्यको सासलाई पनि हेर्न सक्दैनौँ। सास भनेको वर्तमानमा चल्छ हो। वर्तमानलाई पक्ड्ने एउटा प्रबल उपाय हो सास। अब भगवान् बुद्धको साधनामा चाहिँ नि वर्तमानलाई पक्ड्नको लागि वेदनाको कुरा आउँछ होइन, चित्तको धर्मको कुराहरू आउँछ, तिनीहरूको आलम्बनबाट पनि हामी वर्तमानमा आउँछौँ। र अब जब नित्यको क्षेत्रमा व्यक्तिको प्रवेश हुन्छ त्यसपछि त नित्य भनेकै वर्तमान हो, त्यसको त कुरै गर्नु परेन होइन। त पहिले चाहिँ नि अनित्यको नै साधना गर्नु पर्यो। अनित्यको साधना नगरिकन जो व्यक्ति नित्यमा प्रवेश गर्न कोसिस गर्छ अथवा प्रवेश गराउन कोसिस गरिन्छ त्यो मिथ्या साधना हो। सम्यक समाधि हुँदैन, निर्जरा हुँदैन, बीजसहित हुन्छ, भवचक्रबाट मुक्त हुँदैन, भवचक्रभित्रै पर्छ।
अब यो हाइपोथेसिस पनि हुनसक्छ, कल्पना नै हुन पनि सक्छ। नित्य चाहिँ के हो त नि? त्यसो भए नित्यमा के छ? नित्यको अनुभूति कस्तो हुन्छ?
हजुर, अब त्यो चाहिँ नि हाइपोथेसिस नै भयो होइन। त्यो चाहिँ नि जुन कुराको उदय, एउटा कुरा त जो अनित्य हो त्यो पनि नित्य नै त हो नि होइन। जगत अनित्य छ भन्ने कुरा त नित्य हो नि त, होइन र? होइन र? होइन, मान्छे मर्छ भन्ने कुरो त त्यो त नित्य नै हो नि त, अनित्य नित्य भयो होइन।
हजुर, हो,
त्यो एउटा चाहिँ नि हामीले अनुभूत गर्ने क्षेत्रको नित्यता छ होइन, अनित्यताको नित्यता होइन, एउटा त्यो भयो।
अनित्यताको नित्यता, हजुर हजुर,
अब अर्को चाहिँ त्यसको पार, अब त्यो चाहिँ निशब्दमा जाने कुरा भयो। निर्वाण सत्य छ नि त, निर्वाण सत्य छ नि त, जहाँ व्यक्तिले दुःखमुक्तिको अनुभूति गर्यो होइन, जहाँ चाहिँ दुःखको समुदय अर्थात् उत्पत्ति भएन, त्यसको उसले चाहिँ नि निवारण गर्यो, त्यो अवस्थामा पुग्यो जहाँ गएर उसको चित्तले कुनै पनि प्रकारको वृत्ति बनाउँदैन होइन, जुन कुनै पनि प्रकारको धर्म बनाउँदैन होइन। अनि त्यो अवस्थामा अब नित्यताको कसरी अब त्यसलाई बताउने, त्यो त अनुभूत गर्ने कुरा हो नि त, अनिर्वचनीय।
अनिर्वचनीय,
तर त्यसको ग्लिम्स चाहिँ नि प्रत्येक व्यक्तिले पाइराखेकै हुन्छ, किनकि हामी त्यसैमा छौँ, त्यसैमा उठ्ने, त्यसैमा सुत्ने, त्यसैमा हिँड्ने हो, विस्मृत हुन्छ होइन। अनि अब साधना पथमा छ र उसको विकारको साधना, विकारलाई चाहिँ नि होइन हटाउने साधना भएको छ भनेदेखि ऊ बढीभन्दा बढी समय नित्यतामा ऊ रम्छ होइन। यदि विकार धेरै छ भनेदेखि त्यसलाई बिर्सिन्छ। अनि अब एकदमै विकार शून्य भनौँ न, भगवान् बुद्धको परम्परामा के अरे श्रोतापन्न होइन, सगदागामी, अनागामी आदि भनिन्छ नि, त्यो विकारको चाहिँ नि के भन्छ मात्रा हो क्या त्यो होइन। यति मात्रामा मानिलिनुहोस् कि 50-60% विकार रहित भयो भनेदेखि व्यक्ति श्रोतापन्न बन्यो, 80 भयो भनेदेखि यहाँ पुग्यो, 100% विकार रहित भयो भनेदेखि ऊ अब अरहत बन्यो होइन। अब अरहत बन्नु भनेको चाहिँ नि अब यो काया चित्तको क्षेत्रबाट पारको क्षेत्रमा आफ्नो प्रतिष्ठा बनाउनु हो, दुःखबाट पार। अब हामी सांसारिक व्यक्तिले बुझ्ने भनेको चाहिँ नि जन्म मरण दुःख चक्रबाट, भवचक्रबाट पार भयो नि त, अनित्यको पार, नित्य निरञ्जन निराकार। अब त्यो शब्द छ नि त हाम्रो परम्परामा, निरञ्जन निराकार सत्य सच्चिदानन्द आदि भन्छ नि।
सच्चिदानन्द।
अब त्यसलाई अब त्यो व्यक्तिले खोज्दै जाने अनुभूत गर्दै जाने कुरा। तर अनुभूति चाहिँ प्रत्येक व्यक्तिले बच्चादेखि वृद्धले निरन्तर गरि नै रहेको हुन्छ। त्यसैमा नै जिउने हो, त्यहीँ उठ्ने हो, त्यहीँ सुत्ने हो, त्यही ओढ्ने हो, त्यही खाने हो, त्यही पिउने हो। तर त्यही हो, अब त्यो जबसम्म पुष्ट हुँदैन तबसम्म पुष्ट हुँदैन। त्यही हो, उसको दृष्टि चाहिँ साफ हुनु पर्यो। जति जति दृष्टि साफ भयो त्यति त्यति त्यो क्लियर हुने हो। एक प्रक्रिया हो यो। भगवान् बुद्धलाई पनि त्यो क्षेत्रमा प्रवेश गर्नको लागि भनिन्छ 547 जन्म लागेको थियो। 547 जन्म हैन। सुमेध ब्राह्मण नाम गरेको चाहिँ नि व्यक्ति हुनुहुन्थ्यो उहाँ। अनि दीपाङ्कर बुद्धसँग उहाँको भेट हुन्छ, आशीर्वाद लिनुहुन्छ। अनि म पनि तिमी जस्तै सम्यक बुद्ध बन्न चाहन्छु भन्नुहुन्छ, बन्छौ भनेर उहाँको बारेमा भविष्यवाणी गरिदिनुहुन्छ। गर्दै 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 10 पारमिता पार गरेर अनि लुम्बिनीमा आएर जन्म लिएर बोध गयामा गएर अधिष्ठान पारमिता पूर्ण गरेर उहाँ बुद्ध बन्नुहुन्छ नि त। त्यति सजिलो त छैन नि त, किनकि हामीले एउटा कुरो गर्छौँ, एक कदम अगाडि हुन्छ, फेरि अर्को कदम पछाडि हुन्छ, एवं रीतिले। किनकि हाम्रो जीवन जिउँदाखेरि निरन्तर रूपमा हामीले आफ्नो भित्र मैलो लिने काम गरि नै राख्छौँ त, हैन। जस्तो अहिले हामीलाई क्यामेराले खिचिरहेको छ हैन, हामीसँग 6वटा क्यामेराहरू छन् हैन। आँखा एउटा क्यामेरा भयो, नाक, मुख, कान, मन, शरीर, यिनीहरूले त यो क्यामेराको भाषामा पिक्सेल के के भन्छ नि, बाइट्स के के भन्छ नि, यिनीहरूले त अथाह हैन ट्रिलियन्स अफ पिक्सेलको चाहिँ पिक्चरहरू चाहिँ खटाखट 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 खिचिरहेको हुन्छ। त्यसलाई हामी चाहिँ नि भित्र रेकर्ड गरिरहेका हुन्छौँ र मान्छे भनेको तिनै पुराना अनुभूतिहरूको संस्कारहरूको रेकर्ड हो। त्यसलाई यदि कसैले पनि साधना गरेर हैन त्यसलाई चाहिँ समदृष्टिले हेरेको छ, सजगताले हेरेको छ, समताले हेरेको छ भनेदेखि त्यसबाट संस्कार बन्दैन, बन्यो भने पनि कम बन्छ अथवा चाहिँ नि पानीमा खिचेको लकिर जस्तो बन्छ हैन। अब होइन ऊ त्यो एकदमै अविद्याकै स्थितिमा छ, ऊ बिल्कुलै मूर्छित छ भनेदेखि त अब संसारी व्यक्ति जो नर्मल व्यक्ति हो उसले त संस्कारमाथि संस्कार बनाउँदै जाने। हिजो जो थियो आज त्यो रहँदैन, आज त्योभन्दा पनि डङ्गुर थुप्रोको संस्कार भएको व्यक्ति बनिदिन्छ। जन्म जन्मान्तर उसले एउटै काम गर्छ, संस्कार बनाउने, उसको जीवन भयानक विकराल हुन्छ। र यो ध्यानको मतलब एउटा यो पनि हो कि कहीँ पनि गएर बन्धन बन्नेवाला, दुःख चक्र निर्माण हुनेवाला संस्कार नबनोस्, ध्यानको त्यो पनि हो। तर अब जस्तो जुन बहिरङ्ग ध्यानमा सुखद अनुभूतिहरू आदि गराइन्छ नि, त्यो चाहिँ नि गलत हुन जान्छ। त्यहाँनिर त्यो ध्यानमाथि कुठाराघात हुन्छ, किनकि अब हामीले चाहिँ त्यहाँ संस्कार बनाइदिन्छौँ भनेको मान्छेलाई चाहिँ पिँजडामा राखिदिन्छौँ। अनि पहिले दुःखको क्षणमा फलामको पिँजडामा मान्छे परेको थियो, पछि सुनको पिँजडामा पर्छ, त्यति मात्रै फरक हो। आखिरमा पिँजडा भनेको दुवै पिँजडा नै हो, बन्धन नै हो। आखिर बन्धन त फुकाउनुपर्छ। ध्यानले चाहिँ त्यही त प्रथम तथा अन्तिम मुक्ति, अल्टिमेट फ्रिडमसम्म पनि काम गर्यो र सामान्य हैन जागतिक जो चाहिँ नि घर व्यवहारका हैन उठबसका कुराहरूलाई पनि त्यसले एड्रेस गर्यो, त्यहाँ रोकिनु हुँदैन। तर सुखद अनुभूति हुनासाथ मान्छे चाहिँ त्यसैलाई स्टेसन बनाएर मैले पाएँ, यही त हो नि। विशेष गरेर ओशोमा चाहिँ नि यो देखिन्छ, सुखद अनुभूति गर्छन्, नाच्छन्, गाउँछन् मान्छेहरू, हामी पनि गर्छौँ, त्यो गराउँछौँ। हामीले पनि धेरै धेरै चाहिँ नि फिल गरेका छौँ अहिले कि व्यक्तिलाई चाहिँ नि त्यसबाट माथि उठाउनलाई हामीले प्रयास गर्नुपर्छ, त्यो शिक्षा दिनुपर्छ। अहिले हामीले त्यही भएर नै त्यो गरिरहेका छौँ।
ठिक, हजुरले यो भनिरहँदा त्यही मलाई पनि प्रश्न आइरहेको थियो कि हो, एक किसिमको ध्यान गर्दाखेरि एउटा खालको सुखद अनुभूति हुन्छ, ओहो मैले केही पाएँ कि भन्ने हुन्छ। तर त्यो सँगसँगै गुरुहरूले भनेका कुराहरू, सत्सङ्गमा सुनेका कुराहरू र वेदनाहरूप्रतिको चाहिँ त्यो अनित्यताको भावनालाई प्रगाढ गर्दै गयो भने र राग र द्वेषका चाहिँ जुन यी पत्रहरू छन् ती पत्रहरू बनाउन चाहिँ अब त्यो राग र द्वेषलाई घटाउँदै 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 गइयो भने सुनेरै पनि, गुरुका कुराहरू श्रवण गरेरै पनि, अनुभूति गरेरै पनि साधनामा अगाडि बढ्न सक्छ कि ध्यान चाहिन्छ नै?
पहिलेको मान्छे बन्थ्यो हैन, जस्तो राजा जनक चाहिँ नि अष्टावक्रसँग संवाद गर्दा गर्दै उहाँले चाहिँ नि बोध गर्नुभएको हो हैन। भगवान् बुद्धको बारेमा पनि भनिन्छ कि उहाँका जो अग्रगामी शिष्यहरू थिए हैन, जस्तो चाहिँ नि सारीपुत्र, महामौद्गल्यायन, होइन, आदि शिष्य कौडिन्य आदि।
कौडिन्य।
कौडिन्य त उसमा के भन्छ धर्मचक्र प्रवर्तन सूत्रमै पहिलो पहिलो उहाँको चाहिँ नि संसर्गमै जागेको व्यक्ति हो नि त। सुनेर मात्र होइन, सुन्न पनि धेरै पर्दैन, एउटै सूत्र मात्रै सुनेर पनि उनीहरू झसाङ होइन, मान्छे चाहिँ बिउजे जस्तो गरेका बिउजेका कहानीहरू छन्। तर तिनीहरू चाहिँ कस्ता हुन् भन्दाखेरि ती पाकेका फलहरू हुन् होइन, उनीहरू चाहिँ जाग्छन्। अहिले पनि त्यस्तो बिरलै व्यक्ति होला, जगतमा नहुने कुरै भएन। त्यस्तोलाई श्रावक भनिन्छ। श्रवण मात्रै न, श्रवणले पनि जाग्ने होइन। हाम्रो सनातन परम्परा हो, त्यसमा तीन आयाम बताइन्छ नि त, एउटा श्रवण, मनन र निधिध्यासन होइन। श्रवण गर्ने चाहिँ नि करोडौँमा एक हुन्छ। श्रवण गरेर बुझ्ने, पुग्ने, भावित हुने, घटित हुने करोडौँमा एक हुन्छ। अनि त्यस पछाडि त्यो गरेर नहुने व्यक्ति मननबाट पुग्छ, अनि मननबाट चाहिँ हजारौँमा एक हुन्छ। अनि श्रवण र मनन दुवैबाट नभएपछि अब उसले निधिध्यासन यानि कि उसले अभ्यास गर्नुपर्छ। र अहिलेको मान्छे चाहिँ नि 99.999% अभ्यास गर्नुपर्ने कोटीमा छ, किनकि उसको भित्र धेरै विकार छ। अनि अब कुनै दिन उसले अभ्यास गर्दै जाँदाखेरि उसको चित्त निर्मल हुँदै जाँदाखेरि कुनै पनि बाणी, चाहे बुद्धको त्रिपिटकको बाणी नै किन नहोस्, चाहे उसका प्रवचनहरू नै किन नहुन्, चाहे श्रीमद् भागवत गीता नै किन नहोस्, कुनै पनि चिज उसको कानमा पर्दाखेरि झलास बिउजिन सक्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु, ओहो यो पो रहेछ भन्ने हुन्छ। तर अहिले चाहिँ मान्छेले क्लेश भएको अवस्थामा बुझ्दैन त्यो। भगवान् बुद्ध भन्नुहुन्छ नि सबै संखारा अनिच्चाति। कतिपय उहाँका शिष्यहरू त ओहो जगत भनेको अनित्य हो, त्यहीँबाट पुरा सक लागेर त्यहाँबाट मनन गर्दै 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 ल अनित्य बोध भइहाल्यो। अनि अनित्यको बोध हुनासाथ अनित्यको क्षेत्रमा उसले प्रवेश पाइहाल्यो होइन। त्यसको लागि चाहिँ नि एन्टेना खुब सजग चाहिन्छ। एन्टेना अहिलेको मान्छेको सजग छैन। सब विशेष गरेर नेपालीहरूको त बर्बाद छ आज। किन बर्बाद छ भन्दाखेरि तपाईँ देख्नुहुन्छ कि घर घरमा रक्सी पसल छ, घर घरमा मासु पसल छ होइन। साधनाको नाममा खालि रमाइलो मात्रै हुन्छ, मनोरञ्जन मात्रै हुन्छ, पूजापाठ यज्ञ हवन मात्रै हुन्छ होइन। चित्त शोधन गर्ने जो बुद्धको शिक्षा हो, ओशोको जो इसारा हो, त्यतातिर हाम्रो साधना छैन। त्यसले गर्दाखेरि हाम्रो दिमाग यति रटन भएको छ, यति चाहिँ सडेको गलेको भएको छ। अहिले सुन्नुभयो होला, अहिले एउटा बहस चलिरहेको छ संसारमा, यो यतातिर पनि नेपालीहरू सबैभन्दा के भन्छ आइक्यूमा कमजोर भनेर आइरहेछ होइन। अब यसमा चाहिँ नि कारणहरू मध्येमा चाहिँ नि एउटा त अब हाम्रो परिवेश नै त्यस्तै छ होइन। हामीले त्यो खालको च्यालेन्जिङ वातावरणमा हुर्किनु पर्दैन, सबै कुरा ठिक छ, खानपिनदेखि लिएर सबै कुरा घरले पुर्याएको हुन्छ होइन। त्यो पनि एउटा कारण भयो होला, प्रकृति पनि कारण भयो होला। अनि अर्को चाहिँ नि हाम्रो जो खानपिन, रहनसहन, अब अहिले चाहिँ सोसियल मिडियाको इन्टरेक्सन। र एकजना मान्छे मैले भेटाएको थिएँ, उनी चाहिँ विदेश परदेशी थिइन्। उनी चाहिँ नि एउटा अभियानमा नेपालमा आएकी थिइन्। उनले चाहिँ नि रिसर्च गरेर ठुलो युनिभर्सिटीसँग, मैले अहिले बिर्सेँ, 8-10 वर्ष पहिले उनसँग मेरो सौरामा भेट भएको थियो। उनले चाहिँ नि एउटा रिसर्च गरेर के पत्ता लगाएकी रहेछन् भन्दाखेरि, उहाँको संस्थाले पत्ता लगाएको रहेछ भन्दाखेरि, नेपालीहरूको अथवा कसैको पनि यदि बुद्धिमा केही कमी कमजोरी हुन्छ भनेदेखि धेरै धेरै कारणहरू मध्येमा नेपालीहरूले जो बच्चालाई कोक्रोमा हालेर हल्लाउँछन् हो, त्यो एउटा प्रबल कारण हो भन्ने कुरो तिनले पत्ता लगाएका थिएन। त्यो के हुन्छ अरे उनले भनेको चाहिँ के भन्दाखेरि, मैले त्यति बेला त्यति इन्ट्रेस्टले मैले सुनिनँ, मलाई पनि भन्छ म त अब यस्तो पनि होला र भन्ने हुन्थ्यो, भन्ने भयो मलाई त्यति बेला। अनि सोच्दै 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 जाँदाखेरि, मनन गर्दै जाँदाखेरि मलाई चाहिँ त्यसको बारेमा अलिकति गहिरो चासो बढ्यो कि अब कोक्रोमा हल्लाउन साथ होइन, हल्लाउन साथ बच्चा चाहिँ नि आँखा बन्द गरेर निदाउन सुरु गर्छ। त्यसको भित्र त्यसको मनमा कुनै न कुनै प्रकारको रासायनिक परिवर्तन हुन्छ, जुन सेडिटिभ हुन्छ, जुन लट्ठ पारिदिन्छ। त्यो लट्ठ पार्ने तत्त्व चाहिँ नि उसको कोशिकाहरूमा, दिमागको कुन कुन क्षेत्रहरू हुन्छ त्यहाँ सबैतिर प्रभावमान हुन्छ र स्राव हुन्छ होइन। अनि भनेपछि अनि यो कारण हो, तिनले जहाँ जहाँ पनि गाउँ गाउँमा गएर मान्छेलाई झगडा गर्थिन् तिनले, बच्चालाई कोक्रोमा नहल्लाउ, त्यो बच्चा मन्दबुद्धि हुन्छ होइन, उसको आइक्यू हुँदैन भनेर भन्थिन् तिनले। अनि अहिले पनि मैले मर्निङ वाक गर्दाखेरि कहीँ बच्चालाई हल्लाएको देखेँ भनेदेखि भनिदिन्छु मैले,
तर यसमा फेरि विदेशमा पनि त्यो कर्डलमा राखेर हल्लाउने चलन त छ फेरि, यहाँ मात्रै त होइन त्यो।
त्यही त त्यही त त्यही त त्यही त अब जसले थाहा पायो उसले बचायो, बच्यो होइन, जसले थाहा पाएन त्यो त परम्परादेखि चलिआएको कुरा हो नि त होइन।
त्यही त नि।
अनि अर्को चाहिँ नि के छ भन्दाखेरि टोपी पनि छ नि, एकदमै टम्म हुने गरिकन ढाकेर टोपी नलाउनु भन्छन् मान्छेहरूले, अलिकति खुला राख्नुपर्छ। अथवा क्याप लगायो भने पनि त्यसमा होल्सहरू भएको, अहिले पश्चिममा चाहिँ जो पोलो ह्याटहरू पाइन्छ नि त्यसमा भेन्टिलेसन हुनु पर्यो होइन। अब जब टम्म टोपी लाउनु पनि त्यो पनि अलिकति भित्र
पहिला पहिला पुर्खाहरूले त कर्टनको कपडा लगाउँथे, कर्टनमा एउटा त्यो छिद्रहरू हुन्छ, अहिलेका कपडाहरूमा त त्यो खालको
हो नि त, त्यो छिद्रहरू हुन्छ, अब एकदमै त्यो त अब सिन्थेटिक हुन्छ, त्यसमा कुनै भेन्टिलेसन नै हुँदैन।
हो।
अब विभिन्न कारणहरू छ नि त होइन। त्यसले गर्दाखेरि अब अहिलेको अवस्था चाहिँ नि हामी नेपालीहरूको कमजोर छ। अब पोलिटिकली हेर्दाखेरि पनि हामीलाई सजग बनाउन खोजेको देखिँदैन, हामीलाई सकेसम्म चाहिँ नि अन्ध भोटर बनाउन खोजेको देखिन्छ होइन। अनि अन्त कहाँबाट हाम्रो सद्गति हुन्छ त? हुँदैन नि। बिजोग छ हाम्रो खासमा भन्नुपर्दाखेरि, किनकि आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा गर्दै गर्दै अब मनोशारीरिक रूपमा पनि हामी पिछडिएको हुँदैछौँ। अब यसमा चाहिँ नि हामीले सुन्नुपर्ने थियो बुद्धलाई, हामीले सुन्नुपर्ने थियो बुद्ध पुरुषहरूलाई, ओशोलाई होइन, कृष्णलाई, तर हामीले त्यसलाई चाहिँ नि रद्दीको टोकरीमा लगेर फालिदिन्छौँ होइन। अब पश्चिमका ठुला ठुला चाहिँ नि दार्शनिकहरूको, नेताहरूको होइन सिद्धान्तलाई ल्याएर, वादलाई ल्याएर हाम्रो केटाकेटीहरूको मानसपटलमा हामी हालिदिन्छौँ। हाम्रो जो भोजन छ, मनको भोजन, त्यो सम्यक छैन।
धेरै धेरै धन्यवाद स्वामीजी, हजुरले साह्रै धेरै महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो। झन् पछि झन् झन् मलाई त अझै सुनौँ अझै सुनौँ अझै सुनौँ जस्तो मात्रै लागिरह्यो। हजुरले भगवान् बुद्धको बारेमा बताउनु भएको कुरा चाहिँ एउटा बौद्ध भिक्षुसँग बसेर कुरा गरे जत्तिकै लाग्ने खालको छ। बौद्ध भिक्षुहरू पनि सायद यति यो गहन रूपमा बुझेका डुबेका हुन्छन् हुँदैनन् भन्ने प्रश्न उठ्ला। हजुरले बुद्धलाई जुन तरिकाले हामी सम्पूर्ण नेपालीले र जगतले नै बुझ्नुपर्छ भन्ने तरिकाले बताइरहनु भएको छ, यो अत्यन्तै मननीय कुरा रह्यो। र अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बसिरहनुभएका जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ध्यानलाई छुटपुट यदि केही प्रश्न त्यस्ता कुराहरू छन् हजुरले बताउन चाहनुहुन्छ, ध्यानले जीवनमा पार्ने असरका बारेमा र ध्यानलाई आफ्नो जीवनमा प्रायोरिटीमा राख्नुपर्नेको कुराको रूपमा कसरी दैनन्दिन दैनिक रूपमा ध्यानपूर्ण जीवन बाँच्ने, अन्तमा केही आशीर्वचन छ भने।
हजुर, धन्यवाद सुभाषजी। भिक्षु भनेको त्यो हो जसले ध्यान गर्छ होइन। खालि चिवर लगाउँदैमा, बुद्धलाई फलो गर्दैमा त्यो व्यक्ति चाहिँ भिक्षु हुँदैन। जसले पनि ध्यान साधना गर्छ त्यो भिक्षु हो होइन। त्यो गृहस्थ भए पनि भिक्षु हो। भनेपछि तपाईँले जो अनुभव गर्नुभएको छ त्यो कुरा सही हो कि मैले पनि रेगुलर ध्यान गर्छु। त्यसले गर्दाखेरि बुद्धको मात्रै किन, ओशोको मात्रै किन होइन, समस्त बुद्ध पुरुषहरूको भाषा त एउटै छ नि त। सबै सयानै एकमत एकमत होइन।
एकमत।
आखिरी मत भनेको त ध्यानकै मत हो होइन। आजको जो पावन दिन हो, यो पावन दिनमा मैले सबै नरनारीहरूलाई होइन, बालबालिकाहरूलाई, युवा युवतीहरूलाई, वृद्ध वृद्धाहरूलाई भन्नुपर्ने धेरै कुरो छैन। धेरै कुरो गर्दाखेरि हामी लरबरिन्छौँ, हाम्रो बाटो गज्याङ गज्याङ हुन्छ होइन। भगवान् बुद्धले भनेको जस्तो गरिदिनुहोस् होइन। भगवान् बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, बस तिमी एउटा आसनमा बस, जसरी अहिले म बसेको छु होइन, पलेटी मारेर बसेको छु। भगवान् बुद्ध यही भन्नुहुन्छ, उहाँको चाहिँ जो आनापानसती सूत्र छ, तिमी पलेटी मारेर बस, शरीरलाई सिधा राख, शरीरलाई सिधा राख, आँखा बन्द गर, मुख बन्द गर होइन। अनि त्यस पछाडि आफ्नो स्मृतिलाई, आफ्नो सतीलाई ल्याएर नासिकामा स्थापित गर र त्यही नासिकामा स्थापित भएर त्यहीँबाट आइरहेको गइरहेको आइरहेको गइरहेको सासलाई यथाभूत, लामो छ भनेदेखि लामो छ भनेर जान, छोटो छ भनेदेखि छोटो छ भनेर जान होइन। अनि आएको छ भने आएको छ भनेर जान, गएको छ भने गएको छ भनेर जान होइन। जस्तो छ त्यस्तो जान। दायाँबाट चल्या छ नासिकाबाट भनेदेखि दायाँबाट छ भने जान, पछि जान जान, केलाई जान त? आइरहेको गइरहेको सासलाई नासिकामा जान होइन। अब यो चाहिँ नि कस्तो भयो भन्दाखेरि एउटा छाडा जनावर जो हामीले दाम्लाले बाँधेर राखेका थियौँ, छाडा भयो, दौड्यो होइन, उसलाई पक्रेर ल्याएर फेरि किलोमा बाँध्ने जस्तो भयो नि त। हामीले चित्तलाई कहाँ स्थापना गऱ्यौँ? नासिकामा। नासिका भनेको यो क्षेत्र, यहाँ स्थापना गऱ्यौँ।
किलोमा बाँधे जस्तो भयो, अब भाग्छ फेरि ल्याउने बाँध्ने, फेरि भाग्छ ल्याउने बाँध्ने, र निरन्तर आफ्नो चित्तलाई त्यहाँ लगाएर आइरहेको गइरहेको सासलाई यथाभूत जस्तो छ त्यस्तो अवलोकन गर्ने, हैन। आफ्नो तर्फबाट कुनै लामो बनाउने छोटो बनाउने केही पनि नगर्ने, जो छ त्यो खालको ट्रिक पाउनलाई चाहिँ 2-4 दिन लाग्छ। अनि जब यथाभूत सास हेर्न सुरु गर्दै गइसकेपछि हैन, अब जो लम्बाइ हो हैन, जस्तो कि सुरुमा त 2 मिनट गर्नु पनि गाह्रो हुन्छ, 2 मिनट गर्न सक्छ, 5 मिनट गर्न सक्छ, त्यसलाई बढाउँदै बढाउँदै जाने, बढाउँदै बढाउँदै जाने। र जुन दिन तपाईँले चाहिँ नि लगातार मन विचलित नभइकन, मन अन्त नभागिकन कमसेकम पनि 2 मिनट तपाईँको चित्त यहाँ बसेर सासलाई हेर्न सक्ने भयो भनेदेखि तपाईँको आनापान सतीको जो साधना हो त्यो धेरै विकसित भयो। अनि 2 मिनट भएपछि 3 मिनट हुन्छ, 3 मिनट भएपछि 5 मिनट हुन्छ, अनि एक दिन त तपाईँ पुरा समाधिस्थ नै हुनुहुन्छ। समाधिको सूत्र हो आनापान सती भनेको, समाधिको सूत्र हो, सम्यक समाधिको सूत्र हो, असम्यक समाधिको सूत्र होइन, हैन। यो गर्नुहोस्, हैन, गर्नुहोस्, अभ्यास गर्नुहोस्, हैन। सोसियल मिडिया आदि इत्यादिबाट होलिडे लिनुहोस् केही समयको लागि, हैन, कमसेकम त्यति समयको लागि लिनुहोस्। सङ्कल्प गर्नुहोस् कि आज म 15 मिनट चाहिँ सास हेर्छु है, अनि 15 मिनटमा पास भएपछि म 20 मिनट हेर्छु है, अनि यसलाई घन्टा पुर्याउनुहोस्। 1 घन्टाको अधिष्ठान भन्छ यसलाई, हैन। भनेको मतलब शरीरलाई नहल्लाइकन, आँखा बन्द गरेर, ओठ बन्द गरेर आइरहेको गइरहेको सासको अवलोकन गर्नुहोस्। त्यो भनेको अब एकदमै एडभान्स लेभलमा तपाईँ पुग्नुभयो। त्यति बेला त्यहाँ पुग्दा नपुग्दा तपाईँको चित्तको वृत्तिहरू धेरै तपाईँको शान्त भइसकेको हुन्छ, हैन। जब पतञ्जलीले त्यही त भन्नुहुन्छ नि, योग चित्त वृत्ति निरोध, हैन। अनि भगवान् कृष्णले भने जस्तै समताको अवस्था आउँछ। हेर्नुहोस्, शरीरलाई समतापूर्ण अवस्थामा तपाईँ राख्नुहुन्छ, सास सम हुन्छ, हैन। अब अहिले त हाम्रो सास के हुन्छ भन्दाखेरि कहिले दायाँबाट बढी चल्छ, कहिले बायाँबाट चल्छ, सम हुँदैन। अनि त्यो सुसुना खुल्न जान्छ आफै, हैन, सम हुन्छ। अनि त्यस पछाडि समत्वम योगा उच्यते, समतामा आयो। र भगवान् बुद्धको जो अल्टिमेट फ्लावरिङ हो, बुद्ध भनेको को हो त भन्दाखेरि जो निरन्तर समतामा रम्छ, जो ब्रह्मविहारमा रम्छ, मैत्री मङ्गल करुणा मुदिता र समता। बस पुग्ने यो कोही अध्यात्मबाट कुनै सिङ उम्रिने पुच्छार उम्रिने होइन, कुनै आडम्बर गर्नु पर्दैन, हैन, कुनै गन्ध लेप माला, हैन, वेशभूषा केही पनि गर्नु पर्दैन। सामान्य जीवनमा जहाँ तपाईँ हुनुहुन्छ, जो हुनुहुन्छ, हिन्दू हुनुहुन्छ त्यही अवस्थामा, मुसलमान हुनुहुन्छ त्यही अवस्थामा, हैन, अमेरिकन हुनुहुन्छ, जहाँ हुनुहुन्छ, झ्यालखानामा पनि हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ भने त्यसलाई त्यही अवस्थामा बस त्यति गरिदिनुहोस्। यही एउटा सूत्र हो, यही एउटा चाहिँ नि विधि हो जसले सारा विश्वलाई रूपान्तरण गर्न सक्छ। अरू पनि हजारौँ विधिहरू छन्, तर एक साधे सब सधे, सब साधे सब जाए। साँच्ची नै भन्नुपर्दाखेरि संयुक्त राष्ट्रसङ्घ अथवा जसले पनि विश्व ध्यान दिवस मनाइरहेको छ, अनि जसले चाहिँ त्यसलाई चाहिँ नि प्रायोजन गरिरहेको छ, उसले यो विधा जो आनापान सतीको विधा हो यसलाई लिएर गऱ्यो भनेदेखि त्यो एकदम फलीभूत हुन्छ। नत्र भनेदेखि अब यहाँ ध्यानमा कोही शीर्षासन गर्ने, होइन, ध्यान दिवस मनाउने भनेर चाहिँ नि एकदम ध्यानको कम्पिटिसन गर्ने भन्ने मान्छे पनि अब मेरोमा पुग्छ कहिलेकाहीँ। ध्यान भन्ने चिज कम्पिटिसन गर्ने चिज हो र त्यो त शान्त भएर बस्ने, समतामा बस्ने चिज हो नि त। कम्पिटिसन भन्नासाथ त्यहाँ चाहिँ असमता आयो नि त। त्यसले गर्दाखेरि मेरो यही नै प्रार्थना हो, सबै धर्मपन्थ आश्रम चलाउने गुरुजीहरूलाई पनि र हाम्रो चाहिँ जो सङ्घ हो, आश्रम हो, हैन, सङ्घ मित्रहरूलाई पनि, सङ्घ आचार्यहरूलाई पनि सबैलाई मेरो विनम्र अनुरोध कि एक साधे सब सधे, सब साधे सब जाए, यहाँबाट प्रवेश गर्नु र बिस्तारै बिस्तारै अनि अन्तर प्रवेश गरेर भित्रको खोजी गर्नु, आफूलाई निर्मल चित्त निर्वाण चित्तमा पुर्याउनु। यही मङ्गलको बाटो हो, यही मङ्गलको बाटो हो।
धेरै धेरै धन्यवाद,
जय होस्।
धेरै धेरै धन्यवाद गुरुदेव। र यो कार्यक्रम हेर्ने दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि यो भिडियो हेरिसकेपछि स्वामीजीको गाइडेड मेडिटेसन गर्न मन लाग्यो भने म भिडियोको तल लिङ्क राखिदिन्छु, त्यो हेरेर पनि हजुरले गाइडेड मेडिटेसन गर्न सक्नुहुन्छ। र स्वामीजीसँग प्रत्यक्ष भेटेर ध्यान गर्न चाहनुहुन्छ भने ओशो आश्रम सौराहामा पनि जान सक्नुहुन्छ भने हरेक शनिबार ओशो वाटिका सामाखुसीमा पनि जान सक्नुहुन्छ।
हजुर, ओशो वाटिका समग्र
यति भन्दै कार्यक्रम बिदा हुन्छु।
जय होस्, जय होस्, जय होस्, मङ्गल होस्।
नमस्कार।
The Secrets of Life with Subas Agam.